भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, नेपाल धितोपत्र बोर्डले अब कारोबार राफसाफ तथा फर्चुएट विनियमावली 2069 संशोधन गरेको छ र अब राफसाफ चक्र 2 कार्यदिन बनाउन लागेको छ। तर अहिलेको व्यवस्था अनुसार राफसाफ 3 दिनमा भए पनि ब्रोकरले सेयर खरिद गरेको जुन पैसा पाउनुपर्ने छ लगानीकर्ताले, त्यो दिनलाई 15 दिनभन्दा धेरै एक महिनासम्म लगाउने गरेको जनगुनासो एकदमै बढेको छ। तर सेयर खरिद गर्दाको बखतमा खरिद गरेको 2 दिनभित्र जसरी पनि पैसा असुल गर्ने प्रवृत्ति रहेको छ। आज यही विषयवस्तुलाई समेटेर मैले यो भिडियोमा कसरी ब्रोकरहरूले लगानीकर्ताको पैसामाथि रजाई गर्दै आएको छ यो सम्बन्धमा यो भिडियो बनाएको छु। यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि र सेयर सम्बन्धी राय सल्लाह सुझाव अन्तर्क्रिया गर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको जानकारी तपाईले प्राप्त गर्नुहुनेछ। मित्रहरू, अब माघदेखि 2 दिनमै सेयर सेटलमेन्ट हुने प्रावधान आएको छ। नेपाल धितोपत्र बोर्डले धितोपत्र कारोबार राफसाफ तथा फर्चुएट विनियमावली 2069 संशोधन गरेको छ र 2 कार्यदिन बनाउन लागेको छ। यही आर्थिक वर्षका लागि सार्वजनिक गरिएको बोर्डको नीति तथा कार्यक्रममा समेत यो विषय समावेश गरिएको थियो र पूर्व घोषित अनुसार यही नीति कार्यान्वयनको चरणमा पुग्न लागेको छ। हाल धितोपत्र खरिद गरेपछि 2 कार्यदिनभित्र रकम ब्रोकरलाई बुझाउनै पर्ने व्यवस्था रहेको छ र राफसाफ चक्र T+3 अनुसार तेस्रो कार्यदिनमा राफसाफ हुने व्यवस्था रहेको छ, जुन अहिलेको व्यवस्था रहेको छ। र अब राफसाफ चक्र घटेपछि लगानीकर्ताले ब्रोकरलाई सेयर खरिद गरेपछि गर्नुपर्ने भुक्तानी समेत घट्नेछ अथवा सेयर खरिद गरेकै दिन वा भोलिपल्ट रकम तिर्नुपर्ने हुन्छ। सीडीएस एन्ड क्लियरिङ लिमिटेडले सार्वजनिक सूचना प्रकाशित गरी यो व्यवस्था कार्यान्वयनमा ल्याउने भएको छ र धितोपत्र कारोबारको राफसाफ तथा फर्चुएट चक्र छोटी नगई T+2 कायम भएसँगै धितोपत्र तरलता वृद्धिमा भई बजार थप गतिशील हुने र लगानीकर्तालाई थप लगानीको अवसर प्राप्त हुने नेपाल धितोपत्र बोर्डको विश्वास रहेको छ। तर कागजमा एउटा कुरा भए पनि व्यवहारमा यो एकदमै विपरीत रहेको छ। धेरैजना लगानीकर्ता मित्रहरूको गुनासो रहेको छ कि सेयर बिक्री गरिसकेपछि बिक्री गरेको 15 दिनमा पनि भुक्तानी प्राप्त हुँदैन। कति लगानीकर्ताले त महिनौसम्म सेयर बिक्री गरेको पैसा पाउँदैनन् र यो गुनासो दिनदिनै बढिरहेको छ र प्रायःजसो सबै ब्रोकरकोमा यो प्रब्लम आइरहेको अवस्था छ। तपाईहरूले यो सामाजिक सञ्जालमा, फेसबुकमा, इन्स्टाग्राममा यस्तो गुनासोहरू हेर्न सक्नुहुन्छ। मित्रहरू, अहिलेको व्यवस्था अनुसार T3 अर्थात् 3 दिनमा सेटलमेन्ट गर्नै पर्ने व्यवस्था रहेको छ र तेस्रो दिन अथवा चौथो दिन एनी how पैसा बुझाउनै पर्ने लिगली व्यवस्था रहेको छ। तर ब्रोकरहरूले यो व्यवस्थाको पालना गर्दैनन् र यो कागजमा भए पनि यसको कार्यान्वयन नभए पनि नेपाल धितोपत्र बोर्ड लगायत नेपाल स्टक एक्सचेन्ज जो चाहिँ नियमनकारी निकाय रहेको छ, यस्ता निकायहरू मौन बसेका छन् र मौन समर्थन दिएको छ ब्रोकरहरूलाई। र यो एक हिसाबको अघोषित भ्रष्टाचार पनि हो, लगानीकर्ताको पैसामाथि रजाई गरेको। र यो पैसा होल्ड गरेर राख्नुको एउटा मात्र रिजन भनेको ब्रोकरको निजी स्वार्थ रहेको छ। मित्रहरू, म यहाँ एउटा उदाहरण दिन गइरहेको छु कसरी ब्रोकरले सेयर बिक्री गरेको पैसा होल्ड गरेर त्योबाट मनग्गै आम्दानी गर्ने गरेको छ। नेपालमा अहिले ब्रोकरको संख्या एकदमै न्यून रहेको छ र सेयर लगानीकर्ता 19 लाख 20 लाख पुगिसकेको अवस्था छ र दैनिकी करोडौँ अर्बौं रुपियाँको सेयर कारोबार हुने गर्छ। मानिहाल्नुहोस्, कुनै एउटा ब्रोकरको उदाहरण लिने भने एउटा ब्रोकरले दैनिक रूपमा न्यूनतम 1 करोड रुपियाँको कारोबार गर्ने गरेको छ। मित्रहरू, प्रायःजसो ब्रोकरले 1 करोडको कारोबार गर्ने गरेको छ र अहिलेको जुन बुलिस मार्केट छ, सेयर कारोबार बढेर गएको छ, सम्भवतः 1 करोडभन्दा धेरै नै ट्रान्जेक्सन गर्ने गरेको छ ब्रोकरहरूले। त्यो अनुसार मन्थली 30 करोड रुपियाँको कारोबार गर्ने गरेको छ। यो अनुसार मानिहाल्नुहोस्, 30 करोड रुपियाँको सेयर कारोबार गरेको अवस्थामा 15 दिनको पैसा मात्र होल्ड गर्न सक्यो भने 15 दिन मात्र होल्ड गरेको अवस्थामा मानिहाल्नुहोस् दैनिकी 1 करोड रुपियाँको हिसाबले 15 करोड रुपियाँ महिना दिनमा 15 दिन पैसा होल्ड गरेको अवस्थामा मानिहाल्नुहोस्, प्रत्येक महिना 15 करोड रुपियाँ मात्र होल्ड गरेको अवस्थामा र वार्षिक 15 करोड रुपियाँ यदि ब्रोकरले होल्ड गर्न सक्यो भने वार्षिक 15 करोडको 7% दरले ब्याज दर राख्ने हो भने 1 करोड 5 लाख रुपियाँ ब्याज आम्दानी मात्र गर्ने गर्छ। र यो पैसा भनेको लगानीकर्ताको पैसा हो मित्रहरू। सेयर बिक्री गरे पश्चात जुन पैसा पाउनु पर्ने हो त्यो समयमा भुक्तानी नगरेर ब्रोकरले आफ्नो खातामा होल्ड गरेर त्योबाट ब्याज आम्दानी गर्ने गरेको छ। यो एउटा उदाहरण हो मित्रहरू। 7% भन्दा धेरै पनि हुन सक्छ, केही थोरै पनि हुन सक्छ मित्रहरू। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले वार्षिक रूपमा 1 करोड 5 लाख रुपियाँ आम्दानी गरेको छ ब्याजबाट मात्र। र ब्रोकरको कमिसन सेयर खरिद गरेपछि, सेयर बिक्री गरेपछि त्यो त छुट्टै छ मित्रहरू। जुन उनीहरूले लिगली पाउनुपर्ने जुन सुविधा छ, जुन कमिसन छ त्यो त पाउँछ नै, त्यो बाहेक यो भनेको अघोषित रूपमा भ्रष्टाचार गरेको मित्रहरू। र यो कुरा नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई पनि राम्ररी थाहा छ। सेयर ब्रोकरहरूले लामो समयसम्म सेयर लगानीकर्ताको पैसा होल्ड गरेर राख्ने गरेको छ, तर नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज मौन रहेको छ। यो सम्बन्धमा कुनै पनि एक्सन लिएको छैन। मित्रहरू, म ट्रेड म्यानेजमेन्ट सिस्टमको यहाँ एउटा उदाहरण दिन गइरहेको छु। यो मैले आफै कारोबार गरेको हो। यहाँ हेर्न सक्नुहुन्छ मित्रहरू, 27 डिसेम्बरमा यो सेयर कारोबार भएको छ। मैले सेयर बिक्री गरेको छु। त्यसै गरी 28 डिसेम्बर, 29 डिसेम्बरमा। तर यसको पेमेन्ट अहिलेसम्म ड्यु नै छ र यो पेमेन्ट कहिले हुन्छ टुङ्गो छैन मित्रहरू। अहिलेसम्म पेमेन्ट ड्युको ड्यु छ। यो हेर्न सक्नुहुन्छ। यसरी सेयर ब्रोकरहरूले लगानीकर्तालाई ठगिरहेको छ मित्रहरू र लगानीकर्ताको पैसामा रजाई गरिरहेको छ र ब्याज आम्दानी गरेर मनग्गै कमाइरहेको छ। र यो सम्बन्धमा धितोपत्र बोर्ड नेपाल र नेपाल स्टक एक्सचेन्जले एक्सन लिनु एकदमै जरुरी छ। र यो लुकाएको कुरा छैन मित्रहरू। ट्रेड म्यानेजमेन्ट सिस्टममा यो मजाले देखिन्छ कहिले बिजनेस भएको हो, कहिले सेटलमेन्ट भएको हो र पेमेन्ट ड्यु छ कि छैन, यो क्लियर देखिन्छ। तर यो सम्बन्धमा नियमनकारी निकाय मौन रहेको कारणले ब्रोकरले लगानीकर्ताको पैसामाथि यसरी रजाई गरिरहेको छ। अघोषित रूपमा यो भ्रष्टाचार नै हो र यसरी ठगी गरिरहेको छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank for watching this video.